ल सर, तपाईँको बाल्यकाल कसरी बित्यो छोटकरीमा बताइदिनुहोस्।
धन्यवाद, ठिक छ। अब मेरो बाल्यकाल चाहिँ कसरी बित्यो भन्दाखेरि चाहिँ म चाहिँ जन्मेको खासमा अछाम जिल्ला मेल्ले गाउँपालिका नन्दगढामा चाहिँ जन्मेको हो।
हजुर।
त्यतिखेरको अवस्था, मेरो बाल्यकालको अवस्थामा त एकदमै कठिनाइ नै थियो त्यतिखेरको अवस्था, होइन।
हजुर।
किनभने त्यतिखेरको अवस्थामा के थियो भन्दाखेरि हामीलाई चाहिँ हामी एउटा मध्यम वर्गीय क्षेत्रमा, मध्यम के भन्छ फ्यामिलीको
मध्यमवर्गीय फ्यामिलीमा जन्मेको।
हो, त्यो फ्यामिलीमा जन्म्यौँ। त्यसमा चाहिँ हामीले एकदमै साँझ बिहान काम गरेर पनि भोलि चाहिँ के खाने भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ त्यतिसँगको चाहिँ कष्ट हुन्थ्यो, होइन।
हजुर, दिनभरि काम गरेर साँझ बिहान के खाने भन्ने त्यस्तो सङ्घर्ष गर्नुपर्ने थियो है।
हो हो। अब त्यसमा पनि त्यसका बावजुद पनि जे होस् सङ्घर्षपूर्ण गरियो। कम्तीमा 10 क्लास पढ्दासम्म चाहिँ एकदमै सङ्घर्ष गरियो, जे होस् कामहरू गरियो आफ्नो खान पेट पाल्नको लागि भए पनि।
तपाईँले आफ्नो बाल्यकाल चाहिँ खुबै सङ्घर्षपूर्ण रहेको बताउनु भयो। अब सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको छ, अब भविष्यको प्लानहरू के के छन् तपाईँको, बताइदिनुहोस् न।
अब भविष्यको प्लानहरू त अहिले खासमा प्रेजेन्टमा चाहिँ जस्तो चलिरहेको छ ठिकै छ।
हजुर।
भविष्यको खासै प्लानिङमा चाहिँ अहिलेसम्म चाहिँ केही पनि सोचेको छैन मैले चाहिँ त्यस्तो।
अब युवाहरू त यस्तो छ नि त, देशको चाहिँ यो राजनीतिक परिवर्तन, राजनीतिक खिचातानीको कारणले गर्दाखेरि देश धेरै पछाडि पर्यो र विदेशै जान खोज्छन्। तपाईँको पनि विदेश जाने सोचाइ के कस्तो छ?
अब मेरो चाहिँ सुरु सुरुमा त नेपालमै बसेर जसरी नै काम गरेर नेपालमै सानोतिनो काम गरेर भए पनि खाने भन्ने चाहिँ मेरो अठोट थियो है।
हजुर।
अनि के भन्छ आफ्नो दाइभाइहरूलाई अर्थात् अरू साथीहरूलाई पनि विदेश जानुहुन्न भन्ने चाहिँ पक्षमा थिएँ म, कम्तीमा पनि 3-4 वर्ष 4-5 वर्ष अगाडिको कुरा।
हजुर।
अब अहिले चाहिँ हाम्रो चाहिँ नेपालको राजनीतिले गर्दा होइन, जस्तै हामीले पढे अनुसारको चाहिँ जागिर खान नपाउने अर्थात् जागिर नपाउने कुनै कुरामा चाहिँ जस्तै जागिर खान जाँदाखेरि पनि आफ्नो मान्छेहरू राख्ने, त्यस्तो कारणले गर्दा अहिले चाहिँ मेरो कन्सेप्टमा पनि के आइसकेको छ भन्दाखेरि अब नेपालमा मैले केही गर्न सक्दैन है, आफ्नो पेट पाल्न मात्र भए पनि विदेश चाहिँ जानै पर्ने रहेछ भन्ने कुरा चाहिँ मेरो मनमा पनि उब्जिरहेको छ है त।
हजुर। हजुर।
त्यति नै हो, अहिले त्यस्तो केही पनि छैन अरू फ्युचरको प्लान त मेरो।
ए, भनेपछि अझै देशमा चाहिँ भविष्य देखिराख्नु भएको छैन।
छैन छैन, अहिलेको राजनीतिक अस्थिरताले गर्दा चाहिँ भविष्य देखिरहेको छैन। किनभने अहिले अब पेट पाल्नकै लागि भए पनि आफ्नो नेपालभित्र केही पनि गरेर खान सकिँदैन कि, त्यस्तो अवस्था आयो। यो सबै राजनीतिक अस्थिरताले गर्दा नै भएको हो।
देश डामाडोल भइसक्यो है।
भइसक्यो, सबै राजनीति खिचडी भयो। त्यही भएर चाहिँ हाम्रो।